माधव नेपालको फाँटमा लाने कुलो यही होला।
थाहा छैन।
भने अनि भोटी माछाहरू तिहारलाई चाहिँ त्यो सुकाउनको लागि अनि यताउति हामी केटीकेटीहरू मारेर अनि सुकाउँथ्यौँ।
अँ, हजुर, अँ, अँ,
यहीँको चाहिँ पानी चाहिँ म नुहाउँथेँ, लुगा धुन्थेँ यहीँ खोलाको उसमा।
हजुर, अँ, अँ,
गाई पाल्ने थियो, पछिसम्म गाई पाल्ने थियो। अनि यो घरहरू बनाए।
अँ।
नमस्ते सबैजनालाई welcome छ है कोटेश्वर पोष्टमा चाहिँ। हामी यहाँ ठ्याक्कै नरेफाँटको चाहिँ जडीबुटी स्थित हाम्रो बस्न्यात बाको चौतारीमा वा कालो टोपी लाएर चट्ट एकदम यङ बुढा हुनुहुन्छ, उहाँको क्लब पनि छ। उहाँ चाहिँ एकदम यहाँको बासिन्दा हुनुहुन्छ, यहाँ नजिकको।
अब चौतारी पुस्तकालय उहाँको आफ्नै हो, चौतारी पुस्तकालय पनि उहाँकै घरै बनाउनु
पुस्तक बन्नु पर्यो।
वर्षमा आउँदा 50 हजारसम्म
भनेपछि यो स्याल बास्ने बस्ती थियो होइन कुनै बेला? खेत खेत।
स्याल यहाँ त त्यो नरेफाँट भनेको नर्कट भन्ने एउटा चाहिँ बाँस जस्तो हुन्छ, उ त्यो माथि पनि छ।
त्यति बेला
त्यो माथिल्लोपट्टि नर्कट भनेको यो माथिल्लो यो के अरे
आनाको बजार होइन, मैले त आनाको
रोपनी होइन, पछि म छुट्टीबाट
एयरपोर्ट मुनिको आएको जस्तै
नर्कट घारी चाहिँ अपभ्रंश भएर नरेफाँट भयो भन्ने
आनाको पछि नरेर यो चार सत्यको सत्य हो।
पनि एउटा छ। एउटा चाहिँ नरे भन्नेले अनि फाँट बनाएको यो नरेफाँट पनि भन्ने कुरा यो ठाउँ।
ठाउँको नाम नरेफाँट हो होइन।
जाहिर हुनुहुन्थ्यो।
यो नहर मार्ग राखेको छ है, मैले चाहिँ समितिलाई भनेर नहर मार्ग राख्नु लगाएको।
नर भने एकजना मिलिट्रीमा हुनुहुन्थ्यो नरे भन्ने, अनि उनकै चाहिँ खान्कीमा परेको भएर उनले उठाउने जाहिर खाउन्जेलसम्म चाहिँ त्यो खान्की आइरहन्थ्यो। अनि त्यही कारणले चाहिँ तपाईँको अनि नरेफाँट नाम राख्यो।
भनेपछि यो फाँटको नामाकरणको पनि अनेक किस्साहरू छन्, अनेक कथा छन्।
अनेक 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 कथा छ।
अब यहाँ कोहीले चाहिँ मेरो एकजना पुराना आफन्त हुन्, जडीबुटी उहाँको अधिग्रहण गर्यो जडीबुटीहरू, उहाँको भनाइअनुसार चाहिँ नहरबाट यहाँ चाहिँ घट्टो थियो अरे, घट्ट पानी चल्ने कुलो घट्ट, यो उता माधव नेपालको फाँटमा लाने कुलो यो यही हो, माधव नेपालको फाँटमा लाने कुलो यही हो ल।
भट्ट पनि हजुरलाई थाहा छ? थाहा छैन? हो।
त्यो परको फाँट छ नि माधव नेपालको फाँट, यो कुलोबाट लगाएर हामी त्यसैबाट हामी बाटो बनाएको ल, त्यही बाटो बनाएको।
यहाँबाट पानी उता लाने। हो।
उयो अहिले इदार ठाउँनिर धाप थियो सानो।
यता यताबाट उसको यो उसकोबाट पानी आउने यो उसको के अरे
अनि नहर फाँटलाई नरे बनाएको, त्यही भएर अनि मैले समितिलाई भने, अनि उता महानगरबाट मान्छेहरू आए नामाकरण गर्नलाई, अनि मैले नहर मार्ग राख्नु त नि, यो मार्गको नाम नहर मार्ग राखेको छ, नहर मार्ग।
नहरमार्ग।
अब यतापट्टिको चौतारी मार्ग राखेको छु मैले, अहिले यो हामी भराउन गइरहेको छौँ चौतारी मार्ग, यो दुईवटा रोड जोडिने चौतारी मार्ग। अब यसैलाई चाहिँ अलिकति उद्धार गर्ने चौतारी मार्ग, चौतारी पुस्तकालय, अब नारायण चौतारी, तलको नारायण चौतारी, बस्ने चौतारी, अब चौकीमुनिको चौतारीमा चाहिँ के नाम राख्ने सोचिराखेको छु।
ए, हजुरको शुभ नाम?
मेरो शम्भु थापा।
शम्भु थापा।
हजुर,
यो क्षेत्रमा हजुर कहिलेदेखि हुनुहुन्छ?
यहाँ म कति भने त्यस्तै विक्रम सम्वत 31 सालदेखि चाहिँ म अलिकति जानकारीमा छु। त्योभन्दा पहिला
2031 सालदेखि नै यहाँ हुनुहुन्छ?
हजुर, त्योभन्दा पहिला मागरतिर थिएँ,
कुन ठाउँ भन्नु?
किर्तिपुर गाम्चा भन्ने एरियामा थिएँ।
ए, किर्तिपुरमा हुनुहुन्छ। ए हजुर।
अहिले चाहिँ अनि त्यसपछि चाहिँ यहाँको वातावरणहरू होइन त्यो सम्बन्धमा अनिखेरि राम्रोसँग छ।
ए
त्यो फाँट थियो होइन पहिला।
हजुर।
अनि यो खोलो गहिरिँदाखेरि चाहिँ अब हामीलाई के फाइदा भयो भने वरिपरि पानी चाहिँ त्यति अब फैलेको छैन होइन भने 100 मिटर 200 मिटर उतासम्म जान्थ्यो। त्यो कोडाखो भन्ने अलिकति गहिरो ठाउँ थियो, उहाँसम्म एउटा इदार थियो, त्यहाँसम्म पनि पानी आउँथ्यो भनेर भन्ने हुनुहुन्थ्यो।
ए ए ए यो चाहिँ तपाईँले देख्दाखेरि पुरै फाँटै फाँट थियो त्यसो भने।
यो फाँटै फाँट थियो। उताबाट चाहिँ हिउँदमा चाहिँ हामीले त्यहाँ उताबाट चाहिँ गाईलाई चाहिँ यतापट्टि कटाइदिने पहिला फाँटै फाँट गाई चढ्ने ठाउँ हिउँदमा।
ए भनेपछि यो गाई चर्ने ठाउँ पहिला।
अनि पछि पछि चाहिँ तपाईँको रोप्नुभन्दा अगाडि चाहिँ यहाँ बिउहरू हुन्थ्यो, अनि बिउले बिउ पनि खाइदिन्थ्यो।
हजुर। अँ
अनि बिउ खाँदाखेरि अब भनौँ न यहाँ धान रोप्नलाई त बिउको समस्या हुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो होला।
हजुर। अँ
अनि पछि अनि यहाँ रोपाइ भइसकेपछि चाहिँ अनि उताबाट कटाइन्थेन, खोलो पनि अगाडि अब बढ्दै जान्थ्यो होइन।
ए अँ
अनि जाडो महिनामा तपाईँको उताबाट गाई यतातिर गर्दा चिसोले गर्दाखेरि हतपति यता आउनै मान्थेन कि जाडोमा अलिअलि पानी होइन चाहिँ उसले खोलामा तर्न मान्थेन।
ए ए चिसो चिसो ठाउँ। ए खोलाको चिसोले। ए अहिले त अब यो मनहरा खोला चाहिँ खोला जस्तो छैन, यो पुरै अहिले त अब दुर्गन्धित खालको छ होइन। पहिला कस्तो थियो तपाईँहरूले देख्दा?
दुर्गन्ध तपाईँको यो कति भने 3 मिनटमा त्यो पहिला यसो खाल्टो खन्यो, 3 मिनट जति हामीले त्यतिकै अब छोडिन्थ्यो।
हजुर हजुर
अनि यसो मसिनो बालुवा चाहिँ त्यो टल्किने ऊहरू चाहिँ त्यो अब्रक जस्तो यसो सट्ट पन्छायो, अनि यसरी चाहिँ मुखले हातले टेकेर यसरी मुखले पानी खाइन्थ्यो।
हजुर अँ हजुर ए भनेपछि यहाँको पानी त्यसरी खान मिल्ने पानी थियो?
खानु मिल्थ्यो। अनिखेरि उभाएर चाहिँ घरमा पनि लानु मिल्थ्यो। अनि नुहाउने होइन, एकदम सङ्लो पानी हुन्थ्यो।
ए हजुर हजुर
अब यति यति अब थोरै थोरै पानी भए बेला माछा चाहिँ अन्त अलिकति गहिरो होइन, यता तल अलिकति धार परेको ठाउँमा चाहिँ अनि त्यो बैंसको ऊहरू हुन्थ्यो, त्यो हाँगो भाँचेर चाहिँ अब यसरी हिर्कायो, अब के के ऊ मर्थ्यो र होइन।
हजुर हजुर।
अनि सिँगी माछाहरू हुन्थ्यो।
ए माछा खाइन्थ्यो, यहाँको माछा खानुभयो तपाईँहरूले?
अलिअलि खाइयो। त्यति बेला अलिकति ऊ लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। अब सिनोहरू फालेको हुन्थ्यो, सिनो खाएको छ भनेर काकाले भन्नुहुन्थ्यो, सिनो खाएको ल हेर यहाँ स्याउ स्याउ अब सिँगी माछाहरू छ, यो खानु हुँदैन भनेर भन्नुहुन्थ्यो होइन।
ए अँ अँ हजुर
मार्नलाई चाहिँ रहर गरेर मारिन्थ्यो, अनि त्यो चाहिँ गरिन्थेन।
हजुर
अनि यो बाढी साडी आइसकेपछि सफा हुन्थ्यो नि, अनि त्यति बेला चाहिँ तपाईँको के हुन्थ्यो भने अनि भोटी माछाहरू तिहारलाई चाहिँ त्यो सुकाउनको लागि अनि यताउति हामी केटीकेटीहरू मारेर अनि सुकाउँथ्यौँ।
हजुर अँ हजुर।
अनि तिहारको लागि चाहिँ त्यो उसमा मसलामा चाहिँ फ्राई गरेर चाहिँ त्यही माछा युज हुन्थ्यो। अहिले त अब शाकाहारी भयो, त्यो माछा भन्ने कुरै अब तपाईँको तिहारमा हाल्दैनन् अहिले।
ए ए भनेपछि तपाईँ 31 सालमा यहाँ आउनुभयो। 31 सालमा यहाँ आउँदाखेरि बस्तीहरू चाहिँ कतिको बाक्लो थियो?
हाम्रो त्यति बेला त्यो बोजू पोखरी एरियामा सबै फाँटै फाँट थियो होइन, वरिपरि त घर थियो, उतापट्टि डिल भन्थ्यो, यतापट्टि तल्लो गाउँ, यतापट्टि बाग्ला गाउँ, वरिपरि कुनै पनि एउटा घर थिएन।
हजुर।
हाम्रो चाहिँ 5 घर मात्रै थियो गोदार थापाहरूको यो पारिपट्टि।
ए हजुर हजुर हजुर
यो नरेफाँट त यहाँ बस्ने दाइ अब आएको मैले कति सालतिर भने 48 सालतिर त्यो यहीँ आउँदाखेरि च्याउ खेती गर्नको लागि पहिला चाहिँ कोटेश्वरलाई उहाँलाई भेटेँ।
हजुर।
अनि यहाँ घर छ नरेफाँटमा भनेर भने, यो बाटो त हिँडिरहेको। अनि पछि यहाँ गरेर अनि त्यसपछि मात्रै थाहा पाएँ, पहिले कोटेश्वरमै पसलमा चाहिँ कोल्ड स्टोर भन्ने थियो, त्यहाँ भेटेँ। अनि त्यसपछि त्यो बेलादेखि नै तपाईँको झन् 48-49 सालदेखि नै म सम्पर्कमा छु। यहाँ एउटा घर थियो, यो वरिपरि फाँटहरूमा एउटा मात्रै घर थियो, उहाँको थियो।
हजुर।
अनि भट्टाहरू थियो यता भट्टाहरू। अनि अलिकति उता चाहिँ तपाईँको एउटा पसल थियो। अनि पसल यहाँ भट्टा उनुभन्दा अगाडि तपाईँको औवा लगाउँथ्यो, अनि पछि अनि भट्टा बसेको यहाँ।
ए हजुर।
यहाँको माटो चाहिँ तपाईँको कस्तो भने चिम्टिलो माटो, पानी पऱ्यो कि एकदम छिट्टै अब जमिहाल्ने के त।
हो, जमिहाल्ने भनेपछि इँटा बनाउनलाई राम्रो माटो भयो।
अनि तल चाहिँ बल्लो, अनि त्यो चिम्टिलो माटो खेतीको बारेमा मैले कुरा गरेँ।
ए खेतीको भएर।
अनि त्यो पानी चाहिँ सर्र माथि त्यो कुलो नलाग्ने, अब डिलमा पनि पानी सर्र जमिहाल्थ्यो। अनि धान एकदम राम्रो हुन्थ्यो, घाम पनि अब राम्रोसँग लाग्ने होइन। त्यो भएको भएर चाहिँ यहाँ धान चाहिँ अब राम्रो हुन्थ्यो, पानी जम्थेन, ऊ के अरे छिट्टै जमिहाल्ने कि।
ए यहाँ चाहिँ हामी पुरानो पुस्ताको कथाहरू हामी सुन्दैछौँ। यहाँ चाहिँ यहाँ यो चौतारी बनाउनु भएको चाहिँ रमेशकुमार बस्न्यात बुवा हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर।
यो चाहिँ तपाईँले बस्न्यात चौतारी भन्ने बनाउनु भएको छ, यो कहिलेदेखि बनाउनु भएको हो? तपाईँ कहिलेदेखि यहाँ आउनु भएको?
यो
यहाँ कथा अलिकति भनिदिनु न।
मैले घरमा पूजा गरेको पिपलले गमलामा उ गर्यो, अनि मैले यहाँ ल्याएर रोपेको हो।
हजुर हजुर
यो 2048 म 45 सालबाट यहाँ बस्न आएको, अनि 43 सालमा म यहाँ जग्गा किनेको, अनि 48 सालमा यो पिपल त्यो ठुलो थियो, यहाँ रोड थिएन, आली बाटो थियो, अनि रोडले चाहिँ यो भत्काइ, यो चौतारो भत्काइदियो। अनि फेरि अहिले चाहिँ सानो जराबाट उम्रेको पिपल हो अहिले यो।
हजुर।
यो रोड आयो, रोड थिएन पहिला यहाँ। यहाँ चाहिँ नहर कुलो थियो, कुलोबाट हामीले चाहिँ बाटो बनाएको, राजकुलो थियो,
यो राजकुलो थियो?
राजकुलो भन्थ्यो,
त्यही कुलोबाट बाटो बनाउँदै हामीले उहाँ सिसिआरसी कलेजदेखि यहाँ कलेजदेखिको यता यो लाली गुराँस उता पारिपट्टिसम्म हामीले यो राजकुलोमा चाहिँ बाटो बनाएको।
ए हजुर हजुर।
बाटो बनाएपछि मेरो चौतारी भत्कियो, भत्किएपछि मैले अहिले सानो साइडमा राखेको छु।
ए हजुर
अनि अहिले मैले खोलाको करिडोरको बाटोको मुनि मैले 3टा चौतारो बनाएको छु, अनि 3टा चौतारो तयार पारेको छु।
हजुर।
त्यसमा कुनैमा नारायण चौतारो भनेर राखेको छु, अब कुनैमा चाहिँ अहिले नाम राख्न नामाकरण सबैजना
भनेपछि यहाँ त चौतारै चौतारो रहेछ, तपाईँले चौतारै चौतारोको हब बनाउने विचार गर्नुभयो।
मैले चौतारी पार्क बनाउन खोजेको तल करिडोरमा, अनि चौतारी पार्क भन्ने सबैजनालाई यहाँ भलाकुसारी गर्ने यो टोलका बर पिपल रोपेको छु, अहिले सानसानो छ थुप्रै रोपेको छु।
ए भनेपछि त्यहाँ चाहिँ बर पिपल रोप्नु भएको छ। हजुर हजुर।
अनि एउटा पार्कै बनाउने, चौतारी पार्क, नामै चौतारी पार्क। अनि यहाँ चौतारी मार्ग भनेर एउटा दुईवटा यो करिडोर र यो रोड र करिडोरसँग जोडेको छु, एउटा ढलान गरिसकेको छु।
ए हजुर।
अनि त्यो अहिले चौतारी मार्ग अब यहाँ चौतारी पुस्तकालय भनेर मैले यहाँ चाहिँ पढेका पुस्तकहरू मैले राखेको छु।
ए चौतारी पुस्तकालय। हजुर।
एउटा कोठा नै मैले गरेको छु, पुस्तकालयलाई दिएको छु। अनि त्यसपछि मैले अब ठाउँ ठाउँमा ट्राभल पनि गराउँछु।
हजुर
अलिकति धार्मिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक मान्छेहरूलाई समेटेर म ठाउँ ठाउँमा मेरो घुमाउने र आफू पनि घुम्ने, आफू पनि रमाउने, अरूलाई पनि रमाउने वातावरण बनाउने।
हजुर,
अहिले मैले चाहिँ सबै यो पकेट खर्चबाट गर्दैछु, काम गरिराखेको छु।
त्यो योजनामा काम गरिराख्नु भएको छ।
म अब बाँचुन्जेल यो काम गरिराख्छु, म ल गरिराख्ने, म यसमा रमाइराख्ने।
एकदमै खुसी लाग्यो तपाईँले। एकदमै एकदमै
अब यो सकभर यो पार्क पुरा नगरेसम्म म गरिराख्ने, चौतारी पार्क
एकदम खुसी लाग्यो तपाईँले एकदमै यस्तो सामाजिक काम गरिराख्नु भएको छ यहाँ छ।
गरिराख्छु, बाँचुन्जेल गरिराख्छु।
हजुर हजुर
यो समेट्न खोजेको सकभर अझ कोटेश्वरदेखिको यो नरेफाँट नयाँ ठाउँ, अब धेरै दुःख गरेको। पहिला पनि म एक्लै बसेको, म 7 वर्ष त एक्लै बसेँ यो फाँटमा।
हजुर हजुर हजुर।
यो मेरो मात्रै घर थियो, अरूको थिएन। अनि त्यसपछि अहिले आएर अहिले बस्ती ठुलो बसिया छ, अहिले घर घर जोडिया छ। अहिले विभिन्न ठाउँको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मान्छेहरू आउनु भएको छ। सबको आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, यहाँ आउनु भएको छ। सबैले आफ्नो एउटा चाहिँ आफ्नो चाहिँ के अरे ऊ बताउनुहुन्छ, ऊ हुनुहुन्छ। हामीलाई पनि सजिलो लाग्छ। हामी नेपालभरिकै जस्तो मान्छे छौँ यहाँ।
खुसी लाग्यो एकदमै तपाईँले गर्नुभएको यो। अहिले चाहिँ म यहाँ अर्को बुवा हुनुहुन्छ।
हजुर।
बुवा हजुरको शुभ नाम?
जोन श्रेष्ठ।
हजुर, जोन श्रेष्ठ।
जोन श्रेष्ठ। हजुर।
हजुर चाहिँ यहाँ कहिलेदेखि कति सालदेखि हुनुहुन्छ?
म आउनु त 50 सालदेखि आएको, त्यही पनि 50 सालतिर घर बनाएको थिएन।
ए 50 सालमा चाहिँ कुन ठाउँबाट आउनुभयो?
म वीरेश्वर पछाडि महाबौद्धबाट।
हजुर, महाबौद्धबाट आउनुभयो। ए यहाँ आउँदाखेरि कस्तो थियो यहाँको वातावरण? कतिवटा कस्ता घरहरू कस्ता थिए? तपाईँ कसरी आइपुग्नु भयो यहाँ अलिकति भनिदिनु न।
यहाँ म यहाँ आउँदाखेरि यिनीहरू घरै थिएन।
कुनै घर थिएन?
उहाँको माथि एउटा घर थियो, अनि यो पछाडि चाहिँ नि 3-4वटा घर थियो, त्यो श्यामलले बनाएको, अरू एउटा घरै नै थिएन।
ए हजुर हजुर हजुर, घर थिएन।
यहाँ म त्यो तल जाँदाखेरि पनि यो घुमेर जानुपर्थ्यो, सब चाहिँ नि हिलो हिलो बाटो।
ए कसले भनेर आउनुभयो यहाँ? कसरी सम्बन्ध जुट्यो त यहाँ?
यहाँ चाहिँ नि हाम्रो चाहिँ नि मेरो गिल्ड उद्योग व्यवसायको चाहिँ नि अध्यक्ष मोहन कटवाल र उहाँको मेरो चाहिँ नि पार्टनरसिपमा काम थियो।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ नि यहाँ जग्गा किने बेला ठिक छ, अब म नि अब तपाईँहरूसँग लिनु पऱ्यो भनेर भनेको थिएँ र त्यसो ठिक छ नि त गुरु, तपाईँले अब जहाँ रोज्यो म नि उहीँसँगै लिनु भनेर भन्नुभयो।
ए हजुर हजुर हजुर।
अनि मसँग पैसा पनि छैन, जम्मा दुवान जग्गा लिएको मैले, उहाँले नै पैसा राखिदिनु भएको हो।
ए अनि कस्तो छ नरेफाँट तपाईँले देख्दा देख्दै अहिले त पहिला चाहिँ यो खेती गर्ने ठाउँबाट अहिले त यहाँ घरै घरको खेती हुने भयो।
घरै घर भयो। पहिले चाहिँ यहाँ चाहिँ टेक्नोलाई चाहिँ बाटो चाहिँ हो टेक्ने ठाउँ पनि नहुने थियो, सब हिलो हिलो भएर।
नहुने थियो।
यहीँको चाहिँ पानी चाहिँ म नुहाउँथेँ, लुगा धुन्थेँ यहीँ खोलाको उसमा, खोलाकै पानी।
हजुर, खोलाकै पानीमा लुगा धुनुहुन्थ्यो। एकदमै एकदमै। यहाँ जोन बुवासँग कुराकानी भयो। यहाँ अर्को बुवा हुनुहुन्छ, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो दीपबहादुर श्रेष्ठ, मेरो घर पहिलेको भोजपुर हो।
हजुरको शुभ नाम?
अहिले चाहिँ यहाँ म नरेफाँटमा आएको चाहिँ 71 सालदेखि हो।
हजुरको भोजपुर। 71 सालमा आउनु, भुइँचालो आउनुभन्दा ठिक एक वर्ष अगाडि आउनुभयो।
71 सालमा आएर म एक वर्ष आएर भुइँचालोमा चाहिँ अब बाहिर निस्केर यहाँ डाइभिङ सेन्टर, अहिलेको डाइभिङ सेन्टर त्यहाँ चाहिँ पुरै खाली थियो।
हो हो
खालीमा त्यहाँ घरहरू हल्लिन्थ्यो, हामी त्यहाँ आएर बस्थ्यौँ। अब यो एरियामा घरहरू भनेको कता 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 मात्रै थियो।
हो, 71 सालमा आउँदा पनि।
71 सालमा आउँदा कता कता थियो। यो घरहरू सबै सबै नयाँ बनाएको। यहाँ यो घरमा चाहिँ के अरे ऊ त्यो के भन्छ अरे गाई पाल्ने थियो, यो यहाँ गाई पाल्ने ठाउँ थियो, गाई पाल्ने ठाउँ थियो, गाई पाल्ने ठाउँ पछिसम्म गाई पाल्ने थियो।
ए गाई त्यतिखेरसम्म गाई पालिन्थ्यो।
अनि यो घरहरू बनाए।
हजुर।
अनि म यो यहाँ हिँड्ने सानो थियो। अनि त्यहाँदेखि सबै हिलो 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 हुन्थ्यो। हामी यता उता उता परतिर जाँदा पनि हिलो हिलो हुन्थ्यो। अनि प्रायः जसो यता आउँदैन थियो, खालि उतै जान्थ्यो। पहिले चाहिँ म चाहिँ अब यसो पहिले सर्भिस गरेको नापीमा, यसो नापीमा बसेर नापीमा म चाहिँ 39 सालमा यहीँ काठमाडौँ म 38 सालमा आएर यहीँ लोकसेवा दिएर मैले यहीँ लोकसेवा पास गरेर म 39 सालदेखि अब 66 सालमा नापीमै काम गरेँ।
ए हजुर। ए नापीमा हुनुहुन्थ्यो हजुर। ए हजुर हजुर। ए कुन ठाउँमा बस्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
म बसेको प्रायः जसो 14 वर्ष चाहिँ सुदूरपश्चिम बसेँ।
ए सुदूरपश्चिम भन्नु।
सुदूरपश्चिममा म 9 जिल्लामा 8 जिल्ला हुन्थ्यो र दार्चुला जिल्ला गइनँ, अरू सबै जिल्ला गएको थिएँ।
ए हजुर हजुर।
त्यहाँदेखि नवलपरासी बसेँ, झापा बसेँ, काठमाडौँ बसेँ 7-8 वर्ष, त्यसरी बसेँ।
भनेपछि पश्चिमदेखि पूर्वसम्म पुग्नुभयो।
बसेँ। अनि अब त्यस्तै सिलसिलामा नवल के अरे सङ्गममा पनि छ एउटा सानो घर मेरो, त्यहाँ 58 सालमा त्यहाँ लिएको, त्यहाँ छ।
ए हजुर,
त्यहाँबाट अनि म 69 70 सालमा घर लिएर म 71 सालदेखि यहाँ बसेको।
ए
अब अहिले चाहिँ यहाँ रिटायर लाइफ छु।
हजुर,
अब यही यस्तै अब बुढाबुढी भयो, यस्तै अब चौतारीमा बस्यो, उता गयो, उता चिया खायो, उता चिया खायो, यस्तै मेरो चाहिँ उता।
बस्यो। हजुर, यहाँ नरेफाँटमा चाहिँ कसरी आइपुग्नु भयो त्यतिखेर?
म नरेफाँटमा चाहिँ यो घर किन्ने सिलसिलामा खोज्दै खोज्दै आउँदाखेरि म त्यस्तो घर भेटेर म यहाँ आएको।
ए अहिले त रोडहरू बन्यो, अब यहाँ बस्ती नै बस्ती भयो, धेरै फरक भइसक्यो।
रोडहरू बन्यो, धेरै फरक भयो। यहाँ चाहिँ रोड भनेको हो कि होइन जस्तो थियो, रोड हो कि होइन, कहाँबाट कता जाने कता जाने, आलीबाट यता हिँड्ने यता हिँड्ने थियो।
पहिला यहाँ ट्याक्सीहरू आउँदाखेरि नि डराउँथे अरे।
ट्याक्सी कहाँ डराउनु, पछिसम्म पनि यहाँ त्यो ऊ खानेहरू,
बाबु
हजुर, गाँजा खानेहरू।
चुरोट खाने, गाँजा खानेहरू, त्यहाँ यो मेरै घर नजिक हाना हानु लौ रडले हानाहान गरेर त्यहाँ चौकीमा लगेर हरेक गरेको, त्यस्तो गरेको।
त्यस्तो थियो।
अब एउटा चाहिँ चौकीमा एकजना छोरा मान्छे बच्चा के अरे सानो सानो भनौँ न, उसको बाउ विदेश, उसको आमा घरमा, अनि ऊ चाहिँ उसलाई चाहिँ त्यसै खायो भनेर लग्यो।
हजुर, हजुर,
लगेपछि अनि त्यहाँदेखि केरकार गर्दाखेरि आमा चाहिँले के भन्नु, मेरो छोराले खाएको छ, तपाईँले थाहा पाउनु भएको छ, तपाईँले थाहा पाउनु भएको छ, देखाउनु भनेर आमा चाहिँ फुर्काइदिएर अनि त्यत्तिकै छोडिदियो।
रहला नि त्यो।
ए हजुर हजुर
सानो नेता हो म।
हजुर,
यहाँ मेरो कोटदेवी स्कुलको बुथको म संयोजक हो, संयोजक पनि हो म।
ए संयोजक पनि हुनु। ए हजुर
हामी अब टोल सुधारमा यताउति के के भयो, पानीको उसको के रोड सोड यो बत्ती सत्तीको कहाँ कहाँ के भयो, त्यो पनि अहिले गइरहेको छु।
हजुर, ए
अब हामीले नै उठाएर हामीले नै जिताएको सुनिल केसी अब सांसद, प्रदेश सांसद हामीले नै उठाएर जिताएको, त्यस्तो छ।
ए हजुर, हो ए एकदमै खुसी लाग्यो हजुर। राजनीतिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ, विशेष गरी सामाजिक व्यक्तित्व, समाजसेवामा लागिराख्नु व्यक्ति हुनुहुँदो रहेछ।
हजुर हजुर। अब समाजमा बसेपछि अब उसले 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 भन्छ, अनि जानु पऱ्यो नि त, कहिले के भन्नु कहिले के भन्नु, त्यस्तो जानु पऱ्यो, त्यस्तो छ।
हजुर, पऱ्यो पऱ्यो। ल एकदमै खुसी लाग्यो। हामी यहाँहरूसँग कुराकानी गर्दै गर्छौँ।
हस् हस् हस्
हामी यो कोटेश्वर पोस्ट भन्ने मिडिया चाहिँ हामी यहाँहरूकै ठाउँमा स्थापित गरेका छौँ।
हजुर
त्यहाँ हाम्रो अनलाइन पनि छ मरुहिटी.com भन्ने, र यो चाहिँ हामी यसको युट्युब च्यानल र यो टिकटकबाट चाहिँ यहाँहरूसँग कुराकानी गर्छौँ।
हजुर
यो चाहिँ हामीले यहाँ नितान्त यो कोटेश्वर 32 को मात्रै समाचार, विचार र जीवनशैलीलाई प्रस्तुत गर्न खोलेका हौँ र यहाँले चाहिँ आफ्नो विचार राखिदिनु भयो।
हजुर हजुर
हामी यहाँहरूसँग अझ विस्तृतमा युट्युबमा पनि कुराकानी गरौँला।
हस् हस् हस्
अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ धेरै साथीहरूले 200 भन्दा हाराहारी साथीहरूले हेर्नुभयो, लाइभमा पनि धेरै साथीहरू जोडिनु भयो।
धन्यवाद। हजुर
यहाँहरूलाई धन्यवाद, नमस्कार। अब फेरि फेरि हामी कुराकानी गरौँला।
हजुर ल ए हुन्छ हुन्छ हुन्छ।
हस्।
उहाँ त्यही घरदेखि मेरो पछाडिपट्टि मेरो घर हो, त्यही घरदेखि भित्रपट्टि सानो बाटोमा मेरो घर
ए हजुर हजुर,
त्यसै पनि ठ्याक्कै
हो, त्यसै पछाडिपट्टि मेरो घर हजुर।
ल खुसी लाग्यो एकदमै। ल धन्यवाद धन्यवाद।
हस्।
हामी यो बस्न्यात चौतारीमा छौँ अहिले चाहिँ। यहाँ बस्न्यात चौतारी नजिकै हाम्रो सम्पादकज्यू पनि हुनुहुन्छ। यो कोटेश्वर पोस्टको यो टिकटकबाट आजबाट लाइभ सुरु भएको छ। तपाईँको के छ अब यो मरुहिटी.कमको चाहिँ हाइपर लोकल युनिट चाहिँ कोटेश्वर पोस्टको चाहिँ हामीले टिकटकबाट पनि लाइभ सुरु गरेका छौँ। तपाईँको यसमा केही छ अलिकति भनिदिनु न, हामी लाइभ अन्त्य गर्दैछौँ। 10,000 भन्दा बढी लाइक्स आइसकेको छ, साथीहरूले सेयर गरिराख्नु भएको छ।
हामी चाहिँ खास गरी ठुला कथाहरू, ठुला समाचारहरू, ठुलाहरूको कुरा चाहिँ सबैले भनिराखेकै छ होइन, त्यो भन्नु हामीले पनि जरुरी छैन, सबैले भन्नु जरुरी छैन। तर हर मान्छेसँग एउटा कथा हुन्छ, हर मान्छेको जीवनको कथा हुन्छ। त्यो सानो सानो कथा टिपौँ, उनौँ र भनौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यस कारणले अहिले हामी हाम्रै ठाउँ नरेफाँटमा चाहिँ जोडिएका छौँ र हामी यहाँको सहरभित्रको पुरानो चौतारी कथा आज भन्न गइरहेका थियौँ। त्यही भएर यहाँको कुराकानीहरू यहाँहरूले सुन्नु नै भयो होला। तपाईँहरू जोडिनुहोस्, आउनुहोस्, आफ्नो ठाउँको कथा बनाऊ, हामीलाई सम्पर्क गर्नुहोस्, हामीसँग जोडिरहनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल धेरै धेरै धन्यवाद। यहाँ मरुहिटी.कमको सम्पादक हुनुहुन्थ्यो शकुन्तला जोशी। हामी यहाँ चाहिँ अहिले यो युनिक क्याफेमा छौँ र यहाँ यो बस्ने चौतारीबाट तपाईँहरूलाई लाइभ गरिरहेको छौँ। यो चाहिँ काठमाडौँ 32 को चाहिँ नरेफाँटमा हो। यहाँ चौतारीमा यसरी बसेर कुराकानी गर्ने ठाउँ पनि छ र यहाँ चाहिँ तपाईँहरू आउन पनि सक्नुहुन्छ। यहाँ यो चाहिँ पछिल्लो समयमा एकदम छोटो समयमा विस्तार भएको बस्ती पनि हो। त्यसैले चाहिँ यहाँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ। हामी चाहिँ नियमित रूपमा कोटेश्वर वरपरका क्षेत्रहरूको लाइभ पनि गर्ने गर्छौँ र हामी युट्युब च्यानलमा पनि तपाईँहरूलाई यो विषयमा अपडेट गर्दै गर्छौँ। धेरै धेरै धन्यवाद। 10.6K like पुगिसकेको छ र हामीसँग यो बिचमा धेरै साथीहरू पनि जोडिनु भयो, 122जना साथीहरू पनि जोडिनु भएछ र धेरै धेरै धन्यवाद। हामी नियमित लाइभमा आउँछौँ, यहाँले यो फलो गर्नुहोला र हामी नियमित रूपमा तपाईँहरूसँग अपडेटमा जोडिनेछौँ। अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद।